खर्च दिएको छैन, त्यही माथि टर्चर दिएको छ, त्यही माथि चरित्रहत्या गरेको छ, त्यही माथि ब्ल्याकमेलिङ गरेर बिहा गरेको छ, त्यही माथि यति दुःख भोगेँ कि मैले, यति पीडा भोगेँ कि यो मान्छेले गर्दा। म पहिला आफू दुखी भएको कारण म दुई दिन दुखीहरूलाई म आफैले सहयोग गर्दै हिँडिरहेको थियो के। तपाईँहरूले हेर्नु, जन्मभूमि टिभी र के अरे तमसालिङ टिभीमा हेर्नु के, मैले त्यस्तो मान्छेहरूलाई दिन दुखीहरूलाई म सहयोग गर्दै आएको मान्छे आज म आफै यो ठाउँमा आएर उभिएर रोएर धराधरी मैले न्याय माग्नु पर्दाखेरि मलाई कस्तो भइरहेको होला कि तपाईँहरू आफै बुझ्नु क्या। यति धेरै पीडा दियो क्या त्यो मान्छेले, यति धेरै पीडा क्या। गाउँ समाजमा गएर खायो भने नि एउटा माइतमा बच्चा बोकेर बसिरहेको छ होइन, कति मान्छेले नराम्रो दृष्टिले हेर्छ मलाई।
आयो। अनि आएपछि के अरे 2 विक्सपट्टि मैले फोटोहरू पोस्ट गरेको थियो। फोटोहरू पोस्ट गर्दाखेरि चाहिँ अनि के अरे ए नेपाल आउनु भएको रहेछ, कहिले आउनुभएको के भनेर सोध्नुभयो। अनि म फलाना दिनमा आएको भनेर यताउता कुराकानी भइरह्यो। भइराख्दाखेरि अनि पछि म आएर 1 महिना 1.5 महिना हुँदाखेरि गाउँ गएको थियो। गाउँ जाँदाखेरि चाहिँ मलाई के अरे कहाँ छ भनेर भन्नुभयो। म गाउँमा छ भनेर भन्यो। अनि भन्दाखेरि चाहिँ के अरे उहाँले चाहिँ ए भन्यो। अनि कहिले आउने भने फलाना दिनमा आउने भनेर मैले त्यो कुराहरू गरेको थिएँ। गर्दाखेरि चाहिँ अनि पछि उहाँ पनि गाउँमै आउनुभएछ क्या, गाउँमै आउनुभएछ। अनि म पनि मलाई अनि त्यो दिनमा कल गर्नुभएछ, तपाईँ कहाँ छ अरे, म त गाडी कुरिरहेको छ, के अरे काठमाडौँ जानु आँटेको भनेर भनेको। ए म नि सिङ्गल छ, के अरे म पनि खाली छ, सँगै जाउँ न त, सँगै जाने त हो भनेर भन्नुभयो उहाँले। अनि ल भने। अनि अब आफ्नो गाउँठाउँको मान्छे, अब चिनाजानी मान्छे हो भनेर मैले विश्वास गरेँ। आयो। आउँदाखेरि चाहिँ बिच बाटोमा यस्तै के अरे चिया खाउँ भन्यो। त्यतिखेर गर्मी टाइम थियो, चिया नखाने चिसो खाने भन्यो। अनि एउटा होटेलमा पसेर हामी चिसो खायो। चिसो खाँदाखेरि चाहिँ उहाँले मलाई लागु औषधि हाल्नुभएछ। लागु औषधि हालेपछि चाहिँ के अरे म बिहोस भएछ। बिहोस भएपछि चाहिँ मलाई होटेलमा के अरे रुममा लगेछ। रुममा लगेपछि चाहिँ उहाँले के अरे मेरो नङ्गो शरीरहरू सबै नङ्गो गरेर चाहिँ मेरो फोटो भिडियो सबै खिच्नु भएछ। अनि खिचेपछि अनि मलाई होसमा आउँदाखेरि तिम्रो यस्तो यस्तो छ, अब तिमीले मैले जे भन्छ त्यही मान, होइन भने यो सबै सिन्धुपाल्चोक भ्यालीकै केटाहरूलाई म पठाइदिन्छु तिम्रो भनेर मलाई पुरा धम्की दिनु थाल्यो। अनि धम्की दिनु थालेपछि हुन्छ भने म उहाँले जहाँ जहाँ बोलाउँछ म त्यहीँ त्यहीँ जानुपर्ने थियो, मलाई गयो। पछि के अरे मैले उहाँको बुढी बच्चा छ भन्ने थाहा पायो। अनि छ कि छैन भनेर भन्दा डिभोर्स भएको हो भनेर मलाई डिभोर्स पेपरहरू सबै देखाउनु भयो। उहाँको यो डिभोर्स पेपरहरू सबै डिभोर्स पेपर देखाउनु भयो। यसरी डिभोर्स पेपरहरू सबै देखाउनु भयो उहाँले। म र डिभोर्स भएको हो, मेरो बुढीसँग कुनै कनेक्ट छैन भनेर चाहिँ सबै डिभोर्स पेपरहरू देखाउनु भयो उहाँले। मेरो बुढीसँग कनेक्ट छैन भनेर मलाई यसरी डिभोर्स पेपरहरू देखाउनु भयो। देखाउनु भएपछि ल ठिकै छ त, अनि उहाँ पनि सिङ्गल रहेछ, म नि सिङ्गल रहेछ र मलाई पुरै ब्ल्याकमेल गर्नुभयो उहाँले, एकदमै ब्ल्याकमेल गर्नुभयो। उहाँको बुढी चाहिँ नमोबुद्ध 11 रहेछ। यो उहाँको पहिलाको श्रीमतीको के अरे उयो हो, यो चाहिँ विवाह दर्ता के अरे। अनि त्यस्तो गरेर मलाई ब्ल्याकमेल गर्नुभयो, पुरै ब्ल्याकमेल गरेर मलाई त्यस्तरी ब्ल्याकमेल गर्नुभयो। म कि त त्यतिखेर म मर्नुपर्ने थियो कि त म उसँग बिहा गर्ने बाध्यता बनाएको थियो। अनि हुन्छ ल ठिक छ भने उसको काका पनि आएको छ होइन, उसको काका र उसले मलाई एउटा होटेलमा बोलायो। यहाँ फोटो छ, उसको काका र उसले मलाई लगेर यस्तो धम्कायो कि तिमी यति बिहा गर्ने भए गर, नगर्ने भए यो फोटोहरू सबै तिम्रो यो नङ्गो भिडियो र फोटो चाहिँ सबै
फ्ल्यास गरिदिन्छु भनेर भन्नुभयो। अनि हुन्छ म बिहा गर्छु भनेर म रेडी भएँ, बिहा गरेँ। हाम्रो परम्परा अनुसारले नै मागेर बाउमाइती राखेर नै बिहा गरेँ। यसरी हामी बिहा गरेँ। उसको काका आफै खुद आएको छ, यसरी बिहा गरेँ। एउटा परम्परा अनुसारले नै हामीले त्यसरी बिहा गरेँ। उसले ल ठिकै छ, यसरी मलाई यसरी ब्ल्याकमेल गर्ने भए हुन्छ, ल तपाईँ मेरो बाउमाइती राखौँ अनि बिहा गरौँ भनेर हामी बिहा गरेँ। बिहा गरेपछि मेरो उहाँले मलाई रुममा पनि लानु भएन क्या। एउटा उहाँको रुममा मलाई बिहा गरेर लग्यो, लगेपछि चाहिँ उहाँले रुममा, उसको रुममा त सामानहरू हुनुपर्छ नि, त्यो सामानहरू केही थिएन क्या। एउटा के अरे बेडरुम मात्रै थियो, बेड मात्रै थियो, त्यो रुममा केही पनि थिएन। मलाई त्यस्तो अवस्थामा उहाँले बिहा गरेर राखेर पकाउने भाँडासाँडा केही थिएन, एउटा बेड बाहेक केही पनि थिएन। त्यसरी बिहा गरेर लगेर राखेर उहाँ त्यहाँ मेरो बाबु 4 महिनाको पेटमा थियो, त्यतिखेर उहाँ जानुभयो क्या। के भनेर जानुभयो भने मलाई ढाँट्यो। त्यतिखेर पनि म चाहिँ के अरे मोहन बस्नेतको चाहिँ बोन्सोर भएर जानु आँटेको, के अरे कि 15 दिनमा आउँछु, के अरे आउनु होइन भने म लुकेर बस्नु सक्यो भने म लुकेर बस्छु, के अरे वडा अध्यक्षको छोराहरू सबैको हालेको मैले कमिसन खुवाएर, मैले 1 लाख रुपियाँ कमिसन खुवाएर मेरो नाम राखेको छ। म चाहिँ मेरो चाहिँ नाम निस्क्यो, म जानुपर्ने पाउने भयो, म जान्छु भनेर मैले उताबाट लिएको युरो पैसाहरू पनि लगेर जानुभयो। अनि होला आउनुहुन्छ होला, आउनुहुन्छ होला भन्ने सोचेँ मैले। भरे कहाँ उहाँ त भिसा लागेर क्रोसिया जानुभएको रहेछ है। फेरि उहाँ चाहिँ भिसा लागेर क्रोसिया जानुभएको रहेछ, मलाई थाहा थिएन। किन मलाई त्यसरी झुट बोलेको रहेछ भन्दाखेरि चाहिँ उहाँको बुढी बच्चा, उहाँको बुढीको फ्यामिलीहरू सबैले चाहिँ उहाँलाई चाहिँ के अरे एयरपोर्टमा पुऱ्याउनु जानुभएको रहेछ क्या। त्यो भएर चाहिँ मलाई झुट बोलेको रहेछ उहाँले चाहिँ। अनि उनीहरूको सम्बन्ध भनेको चाहिँ बुढाबुढीले नै मिलेर चाहिँ मलाई फसाएको रहेछ क्या पुरै। मेरो त्यो अब म विदेशमा 9 वर्ष बसेर आएको, त्यो भएपछि चाहिँ उहाँहरूले चाहिँ मेरो प्रोपर्टीको लागि चाहिँ बुढाबुढी नै मिलेर चाहिँ मलाई यसरी ब्ल्याकमेल गरेर चाहिँ मलाई फसाएको रहेछ। अनि त्यो भए मैले सबै थाहा पाएँ, सबै कुराहरू थाहा पायो, यिनीहरूले मलाई फसाउँदै रहेछ भनेर चाहिँ मैले थाहा पाएपछि अनि ऊ 4 महिनाको थियो, मेरो पेटमा बाबु 4 महिनाको थियो। 4 महिनाको हुँदाखेरि मलाई जचाउनु लग्यो उसले, छोरा छ कि छोरी छ सबै हेऱ्यो। अनि यो बच्चा तिमीले के अरे छोरा छ भनेर सबै थाहा पाएपछि मलाई अन्त कहीँ जचाउनु नपाउने। मैले इभन म थप्थाली गयो जजाउनलाई, त्यहाँ राम्रो हस्पिटल हुन्छ भनेर थप्थाली जाँदाखेरि नि थप्थालीमा गएर यसले बच्चा चाहिँ क्युरो गर्नु आएको हो, यसलाई चाहिँ यति तपाईँहरूले क्युरो गरिदियो भने तपाईँलाई राम्रो गर्दैन भनेर डक्टरहरू सबैलाई उसले के अरे थर्कायो। थर्काएपछि मलाई त्यहाँ जचाउनु दिएन। म आएँ, फर्केर आएर उहाँले चाहिँ मलाई के अरे मेडिकल कलेजमै कहीँ जजाउनु नपाउने, तिमीले यो बच्चा चाहिँ मेडिकल कलेजमै जन्माउनुपर्छ, कहीँ जजाउनु नपाउने अन्त हस्पिटलमा भनेर मलाई धेरै धम्कीहरू दिएको। के अरे यहाँ भिडियो के अरे उसको भोइसहरू पनि छ। अनि त्यसरी मलाई धम्कायो। धम्काएर ल ठिकै छ नि त नि, त्यहाँ मेरो ठुलो डक्टर, मैले मेडिकल कलेजको चाहिँ ठुलो डक्टर चिन्छ, मैले चिनेको छ, तिमीलाई हेर्छ के अरे त्यो डक्टरले राम्रोसँग हेर्छ भनेर त्यस्तोहरू भनेपछि चाहिँ ल ठिकै छ नि भनेर मलाई मेडिकल कलेजमै के अरे त्यो भयो। अनि उहाँले मलाई के भन्छ भने म तिम्रो डेलिभरी हुने बेलामा चाहिँ म जसरी भए पनि आउँछु के अरे डेलिभरी टाइममा चाहिँ भन्नुभयो। तर मेरो बाबु चाहिँ 7.5 महिनाको हुँदाखेरि 4.5 केजीको, 4 केजीको भएको थियो। अनि 4 केजी, अनि 8 महिनाको हुँदा 4.5 केजीको भएछ। त्यतिखेरै डक्टरले निकाल्ने भने, अनि निकाल्ने भन्दाखेरि के अरे बाबुको चाहिँ त्यो अब कलेजोहरू मुटुहरू रेडी भएको छैन रहेछ। रेडी नहुँदाखेरि चाहिँ अनि डक्टरले रेडी हुने औषधि दिनुभयो। मलाई 4 दिन हस्पिटलमा एडमिसन गरेर के अरे राखेर 4 दिनसम्म त्यो के अरे बाबुको त्यो रेडी हुनुलाई चाहिँ औषधिहरू दिएर राख्नुभयो। अनि पछि म गयो, गएर अनि घरमा 2 हप्ता बसेर फेरि आएर अनि बच्चा निकाल्नुपर्छ, तेरो चाहिँ बच्चा ठुलो भएको छ, 4.5 केजीको भइसकेको छ, यदि तिमीले निकालेन भने चाहिँ के अरे बच्चाको के अरे तिमी अब खतरा हुन्छ, तेरो पाठेघर फुट्ने सम्भव हुन्छ, छिटो निकाल भन्नुभयो। अनि 8 महिना पुरा भएर 9 महिनामा मैले बाबु निकाल्यो। निकाल्दाखेरि चाहिँ
अनि त्यहाँदेखि उसले यति टर्चर दियो, यति टर्चर दियो कि एउटा सुक्यारी अवस्थामा होइन, अब हुन्छ नि त एउटा छोरी मान्छेलाई त एउटा छोरा मान्छे त्यो अवस्थामा त एउटा सहारा हुन्छ नि त, तर मलाई त्यो थिएन क्या। उहाँले चाहिँ जतिखेर पनि कहिले कोसँग लाग्यो, कहिले कोसँग लाग्यो भने एकदमै ब्लेम लगाउने, एकदमै त्यो गर्नुभयो। केटीहरूसँग ग्रुपमा हाल्ने त्यो म्यासेजहरू सबै छ, ग्रुपमा हालेर यो केटी यस्तो हो, यो केटी भालु हो, यो केटी चाहिँ के अरे साइप्रसमा चाहिँ केटाहरूसँग के अरे बङ्गालीहरूसँग सुतेर कमाएको यसको सम्पत्ति ह्यान त्यान भनेर मलाई धेरै टर्चरहरू दिनु थाल्यो त्यो सुक्यारी अवस्थामा। अनि त्यो केटीहरूले नि कति करायो कि अहिलेसम्म त्यो केटीहरूले कराएको भोइस मेसेजहरू सबै छ। यति करायो त्यो केटीहरूले नि, यस्तो मृत्यु अवस्थामा ऊ मृत्युसँग लडिरहेको छ हस्पिटलमा, तपाईँले किन यस्तो टर्चर दिएको एउटा छोरी मान्छेलाई? तपाईँको सहारा चाहिने बेलामा चाहिँ तपाईँले यस्तो टर्चर दिने, आफ्नो के अरे बुढीलाई त्यही माथि सुक्यारी भइरहेको छ, त्यही माथि अपरेसन गरेको केटीलाई तपाईँले हस्पिटलको बेडमा लडिरहेको बुढीलाई चाहिँ तपाईँले यस्तो टर्चर किन दिएको भनेर सबैले करायो, गाउँकै केटीहरू हालेछ उसले। कराएपछि अनि उहाँले मलाई खर्चहरू पठाइदिनु, तपाईँलाई पाप लाग्छ यस्तो गर्यो भने भनेर कराउँदा कराउँदा त्यो केटीहरूले कराएपछि चाहिँ मलाई 75,000 पैसा हालिदिएछ, नहालिदिएको होइन, ल तिमीलाई सुक्यारी खर्च भनेर 75,000 हालिदिएछ। हालिदिएर पनि त्यो 3 महिनासम्म चाहिँ यति टर्चर दियो कि मलाई, यति टर्चर दियो कि त्यो मैले अहिले भनेर पनि के अरे भन्नै नसक्ने टर्चरहरू दिएको छ कि यति टर्चर। मेरो फ्याक आइडी खोलेछ टिकटकमा, टिकटक फ्याक आइडी खोलेछ, फ्याक आइडी खोलेर मेरो नाम मेरो फोटो सेम राखेर मेरै सेम आइडी मेरो बनाएर ऊ र म झगडा जस्तो गरेको जस्तो गरेछ। अनि उसले राम्रो बोलेको, मैले चाहिँ नराम्रो मुखहरू छाडेको त्यस्तो मेसेज गरेछ। उसको दुईवटा मोबाइल किनेछ, दुईवटा मोबाइल किनेर चाहिँ एउटाबाट उसले मेसेज गर्ने, उसको आइडीबाट मेरो आइडीमा त्यो फ्याक आइडीमा मेसेज गर्ने, मैले फेरि उसको आइडीमा मेसेज गर्ने गरेर स्क्रिनसट गरेछ। स्क्रिनसट गरेर मेरो त्यो फ्याक आइडीमा उसले के अरे त्यस्तो कुराहरू पोस्ट गरेछ। पोस्ट गरेर मेरो जति फलोवरहरू छ सबैलाई फलो गरेर सबै यति बेइज्जत गर्यो। अनि यसले यति बेइज्जत गर्यो भनेर म बौद्ध चौकी गयो, महिला सेलमा गयो। महिला सेलमा जाँदा तिम्रो बुढा आउनु पर्यो। 4 महिनाको बच्चा बोकेर म बौद्ध चौकी पुगेको थिएँ, अपरेसन गरेको मान्छे होइन। बौद्ध चौकीले के भन्यो भने तिम्रो बुढा आओस्, तिम्रो बुढा आएपछि छलफलमा राखौँला भन्यो। ल ठिक छ भने म फर्केर गएँ। त्यो 4 महिनाको बच्चा बोकेर काखमा बोकेर म फर्केर गएँ। उता साइबर ब्युरो गएँ। साइबर ब्युरोमा तपाईँहरू गएर सोध्नु सक्नुहुन्छ, मेरो त्यो के अरे केस दर्ता नम्बर 949 छ, त्यहाँ गएर सोध्नु सक्नुहुन्छ। त्यहाँ गयो, जाँदाखेरि मलाई मेरो बुढाले यसरी चरित्र हत्या गरिरहेछ भनेर 4 महिनाको बच्चा बोकेर म त्यो साइबर ब्युरो गयो। साइबर ब्युरो जाँदाखेरि पनि तपाईँले 5-6 जना मान्छेलाई चाहिँ के अरे रिपोर्ट गर्नु लाउनु अनि ब्लक हुन्छ, हामीले यहाँबाट गरेर हुँदैन, हामीले ब्लक गर्नु सक्दैन भन्नुभयो। अब त्यो आइडी मात्रै ब्लक गरेर त उसले त फेरि अर्को आइडी खोल्छ। नेपाल कानुनले त अलिकति ध्यान त दिनु पर्यो नि त उसले त। अनि त्यस्तो भने, त्यो भनेपछि म फर्केर आएँ, आएर म बसेँ। भए पनि मलाई मानसिकता कहिले कोसँग लाग्यो भन्ने, कहिले कोसँग लाग्यो भन्ने उल्टै के अरे लाइभमा बस्ने, यो केटीले मेरो बेइज्जत गर्यो, यो केटीले मेरो चरित्र हत्या गर्यो भन्ने, टिकटक लाइभमा बस्ने, फेसबुक लाइभमा बसेर मेरो यसरी यो केटीले चरित्र हत्या गर्यो भन्ने, ऊ आफैले मेरो फेसबुक आइडी फ्याक आइडी खोलेको छ, ऊ आफैले के अरे मेरो टिकटक आइडी खोलेको छ। त्यसरी मलाई उल्टै मलाई यो केटीले मेरो चरित्र हत्या गरिरहेछ, यसरी फ्याक आइडी खोलेर मलाई नराम्रो त्योहरू गरिरहेछ भनेर ऊ त्यसरी बसेर मलाई धेरै टर्चरहरू दिए, धेरै टर्चरहरू दिए। आज म मेरो छोरा नभएको भए सायद म मरिसक्यो होला। उसले मलाई जान मार्ने त्यो कोसिसै गरिरहेको रहेछ क्या। अब यति टर्चर दिएपछि यो मर्छ, यो मरेपछि अब उसको नाममा भएको अब के के छ त्यो सबै मेरो नाममा आउँछ भनेर चाहिँ उसले त्यस्तो गरेको रहेछ। अनि
मैले उसलाई बारम्बार सोधेँ, तिम्रो बच्चा छ, बच्चा हुँदाखेरि तिमीले मलाई यति टर्चर दिने, तिमीले बच्चा के गर्ने त भन्दाखेरि उसले के भन्यो भने तिम्रो बच्चा हो, मारेर खाऊ न, मारेर पकाएर खाऊ भन्छ। मलाई खर्च चाहियो, बच्चा यसरी बिरामी छ भन्दा नि मलाई नभन, त्यो मारेर खाऊ त्यो बच्चा, के अरे मलाई त चाहिँदैन, मलाई बच्चा चाहिएको पनि छैन भनेर त्यस्तो भन्ने। धेरै टर्चर दिएपछि भएन भनेर म के अरे अदालतमा गएको थियो। अदालतमा गएर मैले मुद्दा हालेँ त्यसलाई, मलाई गाली बेइज्जती गर्यो भनेर, मलाई यसरी हिंसा गरिरहेको छ भनेर गाली बेइज्जतीको मुद्दा आङ्सा मुद्दा हालेको थियो। आङ्सा मुद्दा हाल्दाखेरि पनि उसले उसको वकिललाई पैसा दिएर उसले न्यायाधीशै किनेछ क्या। त्यो के अरे मुद्दा पनि उसले त्यत्तिकै फैसला गरिदिनु भयो क्या अदालतबाट पनि। अनि हामी जाने चाहिँ कहाँ हो त, हामी न्याय माग्नु जाने चाहिँ कहाँ हो त अब त नि, ल भन्नु न। अनि अब अदालतमा गयो, अदालतले नै मुद्दा उपट्टि फैसला गरिदिने। केही मैले त्यत्रो प्रुफ दिइरहेको थियो क्या पेन ड्राइभमा, उसले उसको गर्लफ्रेन्डहरूले मलाई गाली बेइज्जत गरेको, उसको केटीहरूले मलाई कति मेसेज गरेको, उसले मलाई मार्नुको लागि केटा लगाएको, त्यो केटाको भोइसदेखि फोटोदेखि सबै मैले पेन ड्राइभमा हालेर मैले के अरे अदालतमा बुझाएको थियो। अदालतको के अरे न्यायाधीशले त्यो किन हेर्नु भएन त नि, त्यत्रो मैले प्रुफ दिँदा दिँदै ऊपट्टि नै के अरे मुद्दा फैसला गर्नुभयो। अनि अस्ति ऊ छुट्टीमा आएछ, छुट्टीमा आउँदाखेरि पनि मलाई थाहा छैन, ऊ जेठीबुटीसँगै गएर बसेछ। अनि जेठीबुटीसँगै गएर बसेछ, मलाई केही पनि थाहा छैन, ऊ आएको कहिले आयो कहिले गयो मलाई केही पनि थाहा छैन। उसको डिभोर्स गरेर गइसकेको जेठीबुटीसँगै गएर ऊ बसेछ, मलाई केही पनि थाहा थिएन। जब ऊ फर्क्यो, फर्केपछि मलाई थाहा भयो कि उसले फोटोहरू भिडियोहरू हालेपछि मलाई थाहा भयो कि ऊ जेठीबुटीसँग आएर बसेको रहेछ भनेर। अनि उसले मैले यो मान्छे किन आएको रहेछ के रहेछ भनेर बुझ्दाखेरि चाहिँ उसले के भन्यो भने यो उसको जेठा सासू अरे, यो जेठा सासूको नाममा अस्ति आएर उसको बुढीको नाममा के के छ त्यो सबै चाहिँ उसको जेठा सासूको नाममा गरेर गएको भनेर उसले भनिरहेको थियो। अनि अब मेरो छोराले पाउने चाहिँ के त, अब उसले सबै उसको अर्को, यो चाहिँ मेरो बुढाको फोटो, यो उहाँ चाहिँ क्रोसियामा हुनुहुन्छ। क्रोसियामा जतिजना हुनुहुन्छ त्यो क्रोसियाको दाजुभाइहरूले नि हेल्प गरिदिनु होला होइन।
अलि राम्रोसँग देखाउनु, अलि राम्रोसँग देखाइदिनु न। ल भयो। अब अरू कति तपाईँको श्रीमान कन्ट्याक्ट बिन भएको चाहिँ कति वर्ष भयो तपाईँबाट?
अहिले मसँग कन्ट्याक्ट बिन भएको 2 वर्ष भइसक्यो।
2 वर्षपछि।
के अरे बच्चा 3 महिनाको हुँदाखेरि त्यसरी मलाई टर्चर दिएको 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 दिएकै गरेपछि अनि मेरो के अरे दिदीले नि कराउनु भयो, तपाईँले यसरी के अरे एउटा सुक्यारी केटीलाई यसरी टर्चर दिएर भोलि मेरो बहिनी कहीँबाट पागल भयो भने मऱ्यो भने यो तिम्रो बच्चाको के हालत हुन्छ, यतिरो 2 महिना 3 महिनाको सुक्यारी केटीलाई तिमीले राम्रोसँग के अरे बोल्नु राम्रोसँग बोल्ने भए बोल, नबोल्ने भए यसरी टर्चर नदेऊ, भोलि मेरो बहिनी मऱ्यो भने तिम्रो बच्चाको यत्रो 2 महिनाको बच्चाको चाहिँ के हालत हुन्छ, यस्तो नगर भनेर दिदीले कराउनु भयो। अनि त्यो कराउने कुरामा मलाई के भन्छ भने तेरो दिदी बहिनीले के अरे नबोल भनेको छ भनेर ब्लक हानेर गयो त्यो। त्यहाँदेखि मसँग कुनैमा कनेक्टमा छैन त्यो मान्छे, के अरे 2 वर्ष भइसक्यो अहिलेसम्म कुनैमा कनेक्टमा छैन। अस्ति एकचोटि के अरे ब्लक अन गरेछ, अहिले त्यो के अरे उसले त्यो फेसबुक पनि डिएक्टिभ गरेर भागिसक्यो, त्यो छैन, त्यो फेसबुकमा पनि छैन।
छोरा चाहिँ कति वर्षको भयो तपाईँको?
छोरा 2.5 वर्षको भयो अहिले। उसले 3 महिनाको हुँदाखेरिसम्म ऊ यस्तै टर्चर दिएर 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 बसिरहेको थियो। अब के अरे छोरा अहिले 2.5 वर्षको भयो, 2 वर्ष भयो ऊ कन्ट्याक्ट बिन भएको चाहिँ। न्यायाधीश पनि त लागेको त्यो किनेको हो नि त नि उसले, यदि नकिनेको भए सबै दिएको, सबै मैले केही सुनवाई भएन क्या।
भनेपछि त्यो सबै प्रुफहरू तपाईँले दिँदाखेरि पनि फैसला चाहिँ उतैमा गरिदियो, तपाईँकोमा केही पनि भएन, सुनवाई भएन।
अनि त्यसको अर्थ के हो त नि? अनि हामी पीडित मान्छे चाहिँ नि अनि अदालत गए पनि न्याय नपाउने, अब चौकीमा गयो न्याय नपाउने, जहाँ गए पनि न्याय नपाएपछि चाहिँ अनि हामीले गर्ने चाहिँ के त? अब कहाँ जाने त हामी चाहिँ न्याय जानुलाई चाहिँ?
त्यो देखाउनु न।
अनि तपाईँले भोइस मेसेजहरू पनि छ भन्नुभएको थियो है।
भोइस मेसेजहरू सबै छ। उसले मलाई के अरे त्यो बच्चा पाएन भने उसले चाहिँ सोचेको रहेछ कि अब बच्चा पाउने बेलामै मलाई सित्ताउने भन्ने प्लान गरेर रहेछ कि उसले चाहिँ।
के पनि सोध्नु पर्दैन। म हिजो राति सपनामा बुद्धसँग मस्केर बोल्दा त नमस्कार माग्दो रहेछ बुद्धले, तिमीले दिँदो रहेछ।
ऊ अरूसँग सुतेको भनेको छ यो।
त्यो माइकमा देखाउनु, माइकमा।
सपनामा बुद्धसँग मस्केर बोल्दा त नमस्कार माग्दो रहेछ बुद्धले, तिमीले दिँदो रहेछ।
केटासँग हिँड्यो रे यो 4 महिना, त्यो 8-7 महिनाको सुक्यारी हुँदा के अरे पेटमा बच्चा हुँदाखेरि
बिहाले मैले त्यति पनि पाप हुँदैन, सपनामा बिहे गरेर यसले भने।
माइक।
यहाँ छ उसले त अरू सबै
यदि मेरो डिभोर्स नभए भए त्यसरी हाल्थ्यो, त्यस्तो बेइज्जत गर्ने भने नि कुरो बुझ न।
उसले डिभोर्स गरेको भनेको छ कि उसले।
अब तिमी भोलिको ठाउँमा अरू केटाहरूसँग अरू सौदापाती ल्याउँदा तिमीले के हालत बनाउँछ? हाम्रो पाँचजना त कतिचोटि उभिएर कति बेइज्जत भयो, तिम्रो बेइज्जत भएछ।
होइन, तपाईँ यस्तो के, तपाईँ पीडामा आएको कुरा त जब तपाईँको छोरा भइसकेपछि, बच्चा भइसकेपछि पीडामा आएको कुरा भयो होइन।
हजुर,
योभन्दा अगाडि तपाईँले लागु औषध खाएको कुरा छ होइन, तपाईँ प्रेग्नेन्ट भएकोदेखि इभन भनौँ न त्यो पिरियडसम्म चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? उहाँको त्यो जुन फ्यामिलीको जुन डिभोर्सको केस पनि आयो होइन, त्यो कुरा तपाईँले पहिला पनि थाहा पाउनु भयो होला नि त। त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले अहिले अदालतको कुराले मानिरहनु भएको छैन। त्यो टाइममा चाहिँ तपाईँ किन कानुनी प्रोसेसमा जानु भएन? पहिला चाहिँ बिहे गर्नुभन्दा
मलाई अब उसले मलाई पुरै ब्ल्याकमेलमा फसाइरहेको थियो नि त। भोलि यो सबै तिम्रो पोस्ट गरेपछि कि तिमी मर्नुपर्छ, म त मर्नुपर्ने अवस्थामा थियो नि त। त्यो मेरो नङ्गो भिडियो र नङ्गो फोटो फ्ल्यास गरेपछि कि म मर्नुपर्ने थियो कि उसँग बिहा गर्नुपर्ने थियो नि त नि। मर्ने भन्दा ल ठिकै छ, त्यो उसँग बिहा गर्छु, उसले पनि म डिभोर्स गरेको हो, डिभोर्स केटा हो, तिमीलाई म बिहा गर्छु भनेपछि अब मैले पनि ल भने, गाउँठाउँकै मान्छे हो, ल ठिक छ, उसले अब राम्रै सोचेर मलाई अब बिहे गर्छु भनेको होला भन्ने पनि सोच्यो मैले। अब त्यो म त के मर्नुपर्ने थियो कि त्यो टाइममा, त्यो ब्ल्याकमेल थियो नि त, म त पुरै ब्ल्याकमेलमा थियो नि त। मेरो त नङ्गो शरीरहरू खिचेर के अरे राखेको थियो उसले, तिमी जोसँग बिहा गरे पनि यो पठाइदिन्छु, जोसँग हिँडे पनि यो पठाइदिन्छु, तिम्रो चाहिँ कोहीसँग बिहा गर्नु दिन्न भनेर मलाई त्यस्तो ब्ल्याकमेल गरेपछि मैले के, म उसलाई जेलमा पठाए पनि भोलि मेरो त्यो फ्ल्यासै हुन्थ्यो, ऊ जेलबाट त निस्किन्थ्यो जसरी पनि। म त अनि त्यही त मर्नुपर्ने थियो कि दुईवटा अप्सन थियो कि म उसँग बिहा गर्नुपर्ने कि भने मर्नुपर्ने अप्सन थियो कि मलाई, त्यस्तो थियो क्या। त्यसरी मलाई ब्ल्याकमेलमा पराइसकेको थियो क्या त्यसले। अनि अहिले उसको फ्यामिली पनि मिलेको रहेछ क्या। त्यसरी मलाई बिहा गर्यो उनीहरूले, मागेरै बिहा गर्यो, हरेक गर्यो। अहिले आएर त्यो बुढीसँग कसरी गयो त नि? उसको बुढीसँग भेटेछ, उसको बुढीको फ्यामिलीसँग भेटेछ, फोटो खिचेको छ, भिडियो खिचेको छ। अनि त्यो फ्यामिली दुइटै मिलेको होइन त यसमा। अनि उसको बाउ बितेछ, बाउ बित्दाखेरि मलाई थाहा छैन, उसको बाउ बितेको पनि केही थाहा छैन, मलाई केही भनेन। तर उसले उसको बुढी बच्चा ससुरा सबै के अरे माथि पठाएको रहेछ। भनेपछि उसको बुढी फ्यामिली सबै मिलेको होइन त यसमा। सोच्नु न तपाईँहरू आफै सोच्नु त, नत्र डिभोर्स भएको बुढीलाई कसरी उयो भयो त नि?
होइन, तपाईँलाई डिभोर्सको कुरा भन्नुभयो नि त होइन। तपाईँलाई ठिक छ, तपाईँले ल मानिलिनु, तपाईँलाई ब्ल्याकमेलिङ गरिरहेको छ, डिभोर्सको कुरा ब्ल्याकमेलिङ गऱ्यो भनौँ न होइन।
हजुर,
तर तपाईँसँगै त्यो पहिला त तपाईँसँग हुन्थ्यो नि त, कहाँ जान्थ्यो, के गर्थ्यो, के खान्थ्यो, के लाउँथ्यो, त्यो पहिला बच्चा हुनुभन्दा अगाडि तपाईँसँग हुन्थ्यो होला, सबै कुरा तपाईँले थाहा पाउनु पऱ्यो त्यो बेलामा त।
अब काममा जान्छ भनिदियो, जान्थ्यो। अब मैले उसको पछि पछि काममा जाने मान्छेसँग त मैले पछि पछि लागेर त साध्य भएन नि त। अब बुढा हो, अब काममा जान्छ होला भन्ने त सोध्छ नि त। अब जतिखेर पनि म उसको पछि लागेर हिँड्नु त भएन नि त, भयो त। अब काम गर्नु, काममा जान्छु भनेपछि
भनेपछि त्यसको थाहा पाउनु भएन तपाईँले, उसको पारिवारिक विषयमा तपाईँले पहिला थाहा पाउनु भएन।
अह मलाई केही थाहा दिएन। ऊ र म चिनजानै थिएन क्या। जब म नेपाल आउनुलाई एक महिना थियो, त्यो एक महिना अगाडि मात्रै, म नेपाल आउनुभन्दा एक महिना अगाडि मात्रै हाम्रो चिनजान भएको क्या। त्योभन्दा अगाडि ऊ र मेरो चिनजान केही पनि थिएन के अरे।
अब के गर्नुहुन्छ त? उहाँले एउटा फैसला होइन, अदालतको फैसला उहाँले जितिसक्नु भएको छ मुद्दा त होइन, तपाईँ त पीडित हुनुभएको छ।
हजुर
अब तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँको माग त अघि हामीले सुनिहाल्यौँ बच्चालाई होइन, तपाईँको त हुनुपर्छ भन्ने हकदार।
हजुर हजुर, मेरो माग भनेको उसले बच्चालाई हेर्नु पर्यो। अब यो पनि त अब उसले अब मेरो बच्चालाई त केही नदिने प्लान गरिरहेको छ नि त अहिले पनि उसले।
अब उसले के अरे उसको बुढीको नाममा भएको प्रोपर्टीहरू सबै उसको जेठा सासूको नाममा गरेछ भनेछ। उसको नाममा ब्याङ्क ब्यालेन्सदेखि के अरे प्रोपर्टीदेखि केही छैन उसको नाममा, सबै खारिज के अरे उयो गरिसकेको छ उसले, सबै जिरो गरिसकेको छ भनेपछि अनि मेरो छोराले पाउने चाहिँ के त? कि त उसले छोरा होइन भनेर आएर भन्नु पर्यो होइन, कि त हो भनेर उसले सब दुइटै छोरालाई आधी आधी पारेर दिनु पर्यो नि त, किन उसले लुकाउने?
होइन, अदालतले के भन्यो कि तपाईँको छोरा किटानी गर्यो गरेन? अदालतले के भन्यो?
हजुर, छोरा त अदालतले त अब त्यो त अहिले उयसको मुद्दा त फैसला भएको छैन।
अदालतले भनेको तपाईँलाई दिन्छ नि त तपाईँको हक अधिकार त होइन?
हजुर,
अदालतले के भन्यो तपाईँको छोरालाई चाहिँ?
अदालतले अहिले उयो फैसला नै गर्नु भएको छैन कि, अहिले लडिरहेको छ। मैले अंश मुद्दा चाहिँ हालिरहेको छ, ऊ तारिक धइरहेको छ, ऊ पनि तारिकमा आइरहेको छ, म पनि तारिकमा गइरहेको छ।
भनेपछि फैसला भएको छैन।
फैसला भएको छैन, अंश मुद्दाको फैसला भएको छैन।
छोराको फेरि अब फैसला भइरहेको छ नि त।
अघि चाहिँ चरित्र हत्याको विषयमा चाहिँ फैसला भएको भन्नुभएको
चरित्र हत्याराको त्यो विषयमा चाहिँ फैसला भएको हो क्या, अंश मुद्दाको त।
अहिले त मुद्दा चलिरहेको छ।
हजुर,
यो त अब पछि अदालतले गर्ला नि त तपाईँको होइन? अब तपाईँले त्यो मुद्दा भनेर हेरिरहेको छ त्यो।
अब अदालतले के गर्दो रहेछ त खोइ त। अनि त्यो मुद्दामा पनि मैले त्यो चरित्र हत्या मुद्दामा पनि मैले सबै प्रुफ दिएको थियो त, खोइ त प्रुफ दिँदाखेरि नि ऊपट्टि फैसला गर्नुभयो। अनि यो अंश मुद्दामा पनि त उसले त्यही गर्ने त होला नि त नि होइन? सबै त यो त के अरे कानुनी के अरे पैसामा बिक्ने भयो क्या यसमा, हो कि होइन भन्नु न? यदि कानुन पैसामा नबिक्ने भए मेरो त्यो त्यत्रो मैले के अरे प्रुफ दिँदाखेरि किन त्यो ऊपट्टि फैसला गर्नुभयो त न्यायाधीशले, भन्नु न? एउटा न एउटा त रिजन त चाहियो नि त।
होइन, कानुनभन्दा माथि कोही हुँदैन, कानुनको सम्मान गर्नुपर्छ।
मलाई के रिजनै छैन कि एकैचोटि, त्यो पनि एकैचोटि ए त्यो भन्नु त सबैले त्यही भन्नु हुँदो रहेछ क्या, कानुनभन्दा ठुलो केही होइन भन्नु हुँदो रहेछ। तर कानुनले गरेको चाहिँ के त खोइ त? मैले न्याय पायो? पाएन नि त। पायो भन्नु न। म यत्रो 4 महिनाको बच्चा सुक्यारी बोकेर न्याय माग्दै यसरी हिँड्दाखेरि मलाई दिनुभयो कानुनले, भन्नु न। म त्यतिखेर 4 महिनाको सुकेरी एउटा दुधे बालक आमा एउटा माइतको सहारामा बसिरहेको छ अहिले होइन। म मेरो माइती यति स्ट्रङ नभइदिएको भए अहिले रोडमा 4 महिनाको बच्चा, त्यो 2 वर्षको बच्चा रोडमा बोकेर च्यापेर मैले मागेर खानु पर्थ्यो क्या। म त्यस्तो स्थितिमा पुऱ्याएँ क्या त्यसले।
भनेपछि तपाईँलाई त्यो तपाईँ उहाँ श्रीमानसँग त्यो बेला श्रीमानपट्टि बस्नु भएन, तपाईँ माइतीमै बस्नु भयो?
मलाई बिहा गरेकोदेखि उसले माइतमै छोड्यो क्या, माइतमै छोड्यो। मलाई लग्यो, ल बिहा गरेर नलगेको भने लग्यो। एउटा रुम रहेछ, एउटा रुम सानो रुम लिएको रहेछ, त्यो बेड बाहेक केही पनि थिएन। एउटा बेड के अरे ओढ्ने र ओछ्यान बाहेक केही थिएन क्या।
कति दिन बस्नुभयो त्यहाँ उसँग?
अनि त्यही 2-3 महिना बस्यो। अब त्यहाँ खाने चाहिँ होटेलमा खाने यताउता गरेर बस्यो। त्यसपछि मलाई अब ऊ विदेश गयो, विदेश गएपछि चाहिँ अब म माइतमै बस्छु भनेर म अब त्यहाँ पकाउने तुलाउने केही छैन त, म कसरी बस्नु त्यो रुममा? मसँग पैसा भएको पैसा त उसँगै हिँडेर सकिसकेको थियो, म कसरी बस्नु?
भनेपछि तपाईँकै पैसा खर्च भएको उसँग बस्दाखेरि पनि?
हजुर, अँ मेरै खर्च भएको थियो। अनि म पैसा दिएको भन्नाले अब सँगै बसेपछि त खानु पऱ्यो नि त, उसले नदिएपछि खानु परेन।
पैसा पनि दिनुभयो तपाईँले?
त्यसरी बसेर खायो। मेरो 8-9 तोला सुन दियो। अहिले बच्चा पालिराखेको छ मैले, त्यो बच्चाको लागि मैले सबै सुनहरू पनि बेचेर सकियो। बच्चा त पाल्नु पऱ्यो नि। अहिले इभन अहिले पनि मेरो बच्चा बेडमा सुतिरहेको छ कि, यति ज्वरो आएर यति लडिरहेको छ क्या। अब बच्चा बिरामी हुँदाखेरि 500मा
एकपटक पनि 2 वर्षसम्म एकपटक पनि बच्चा 2.5 वर्ष हुँदासम्म पनि तपाईँको श्रीमानले एकपल्ट फोन गरेर छोरालाई कस्तो छ सोधेन?
गरेन। अह मलाई कस्तो छ बच्चालाई, के छ कस्तो छ भनेर कहिले सोधेन क्या, कहिले सोधेन उसले, कस्तो छ बच्चालाई भनेर पनि सोधेन क्या। अहिले पनि मेरो बच्चा बिरामी भइरहेको छ क्या। बच्चालाई मैले कसरी 2 वर्ष 2.5 वर्षसम्म मैले बच्चालाई कसरी हुर्काएँ होला एउटा माइती घरमा बसेर भन्नु न।
तपाईँ एक्लैले हुर्काउनु भयो?
म आफै एक्लैले हुर्काइरहेको छु, मेरो माइती र मैले हुर्काइरहेको छु, मेरो दिदीबहिनीले हेल्प गरिरहनु भएको छ, दिदीबहिनी र मैले हुर्काइरहेको छु कि उसको फ्यामिली यति उनीहरूले मलाई राम्रो सोचले बिहा गरेको भए उसको फ्यामिली किन हेर्नु आएन भन्नु न। उसको फ्यामिली पनि एउटा फ्यामिली भनेर एकचोटि भनेर फर्केर हेरेन क्या बच्चालाई।
भनेपछि विवाह गर्नलाई चाहिँ तपाईँको अहिले त्यो श्रीमानको फ्यामिलीले तपाईँलाई टर्चरै दिएर विवाह गर्नुपर्छ भनेर गर्नुभयो, त्यो फोटो पनि छ तपाईँसँग विवाहको होइन?
हजुर हजुर, छ छ, अँ यहाँ छ।
अनि त्यसपछि चाहिँ अनि बेवास्ता पुरै।
पुरै उनीहरूले चाहिँ मेरो नाममा 4 आना जग्गा थियो अनि 8-9 तोला सुन थियो।
अनि पछि चाहिँ तपाईँले चाहिँ
त्यसकै लागि चाहिँ उहाँहरूले चाहिँ मलाई त्यसरी ब्ल्याकमेल गरेर फसाएको रहेछ क्या।
ए भनेपछि तपाईँसँग भएको सम्पत्ति लिनको लागि चाहिँ त्यसरी ब्ल्याकमेलिङ गरेको अनि पछि
हजुर हजुर, त्यसकै लागि फसाएको क्या। इभन अहिले पनि उसको बुढी के अरे कति मैले चिनेको 2-3 ठाउँमा झाँक्रीकोमा आइपुगेछ अरे मेरो बोटो बोकेर, यसलाई चाहिँ सित्तैदिनु, हजुर यसलाई चाहिँ सित्तैदिनु, हजुर झाँक्रीकोमा आएर तपाईँलाई जति पैसा चाहिन्छ म दिन्छु, यति यो केटीलाई कि पागल बनाइदिनु कि सित्ताइदिनु भनेर भनेपछि मेरो ज्यान त धरापमा छ नि त, हो कि होइन भन्नु न?
ए तपाईँको फोटो बोकेर झाँक्रीकोमा?
मेरो ज्यान धरापमा छ, मेरो बच्चाको ज्यान धरापमा छ। यिनीहरूले त मार्ने प्लान गरिरहेको छ नि त। इभन अहिलेसम्म पनि यति म मार्ने प्लान गरेको छैन भने ऊ अस्ति आएर त्यो जेठीबुढीसँग बसेर जाँदाखेरि मलाई ल तिमीसँग म बस्नु मन छैन, हामी दुईजना आफ्नो आफ्नो त्यो गरौँ ल, तिमीले र छोराले पाउने अधिकार म सबै दिन्छु भनेर जानु पर्थ्यो नि त। किन गएन त त्यो? किन भाग्यौ त त्यो? बसेन, उसले भनेन कि आएर म कहाँ बस्यो के गर्यो मलाई थाहा छैन। ऊ त्यसरी भाग्नु मिल्छ त? ऊ आएर यति राम्रो सोचले बिहा गरेको भए ल म मेरो बुढीसँगै बस्छु, तिमीलाई तिम्रो छोराले पाउने अधिकार सबै म दिन्छु, ल हामी दुईजना चाहिँ राम्रो तरिकाले नै छुट्यौँ भनेर जान्थ्यो होला नि त नि। उसले त मलाई मार्ने प्लान गरिरहेको छ क्या इभन अहिले पनि क्या। त्यो केटाले धम्काएको, यति धम्काउन दिएको छ त्यो केटालाई। त्यतिखेर म 4 महिनाको सुक्यारी थियो क्या।
अनि कस्तो मान्छे त नि बिहे गरेर तपाईँलाई बच्चा जन्माएर बच्चा पेटमा राखेर अनि फेरि तपाईँले नै टर्चर दिइराख्ने भने चाहिँ कस्तो खालको त रहेछ तपाईँको?
अब उसले मलाई टर्चर दिई दिई यो मर्छ, यो मरेपछि अब मेरो नाममा भएको प्रपर्टी उसको नाममा आउँछ भन्ने सोच्यो होला नि। मैले त्यही सोचेँ, मैले त्यही बुझेँ।
भनेपछि तपाईँसँग भएको सम्पत्ति लिनको लागि चाहिँ उसले तपाईँलाई ब्ल्याकमेलिङ गर्यो।
ल हेर्नु यी यो मेरो भिडियो मैले स्क्रिनसट गरेको, उसले मेरो नङ्गो भिडियो गरेको, यी यो स्क्रिनसट गरेको मैले सेभ गर्नु पाएन क्या, उसले सेभ गर्नु नमिल्ने गरेर पठाएको रहेछ क्या।
भनेपछि त्यो नाङ्गो भिडियो तपाईँको खिचेर तपाईँलाई ब्ल्याकमेलिङ
हजुर, ब्ल्याकमेलिङ गरेको मलाई सुरुदेखि म ब्ल्याकमेलिङमा म फसेको थिएँ नि त त्यो केटासँग त।
सुरुमै कि मलाई विवाह गर्नुपर्छ कि नभए तेरो यो फोटो चाहिँ बाहिर फाल्नुपर्छ भन्यो
हजुर हजुर, यो यी सबै यो यहाँ छ कि अर्को पनि छ फोटो के अरे। अनि मेरो फोटोमा के गरेछ, त्यो 3 महिना 2 महिनाको सुक्यारी थियो त्यतिखेर। अब म अपरेसन गरेको मान्छे होइन, अब यो सबै फुल यस्तो टाइट लुगाहरू लायो भने त के अरे घाउ पाक्छ नि त। अनि यदि स्किन कलरकै, यो स्किन कलरकै हाफ सर्ट लगाएको थियो, एउटा टी सर्ट लगाएको थियो। अनि उसले कल गरेछ, कल गर्दाखेरि मैले भिडियो कल गरेछ, म यस्तो बच्चा भुइँमा राखेर यस्तो उठ्नु आँटेको थियो, उसले स्क्रिनसट गरेछ, स्क्रिनसट गरेर फोटो एडिट गरेछ, किनभने मेरो पर्सनल अङ्गमा चाहिँ त्यो कालो कालो त्यो गरेछ। अनि यो केटी चाहिँ नङ्गै बसेको, यसरी यो केटीले केटालाई नङ्गै फोटो पठाएको भनेर चाहिँ ग्रुपमा हालेछ क्या।
तपाईँको श्रीमानले।
हजुर, त्यस्तोसम्म गरेछ क्या।
फोटो देखाउनु तपाईँको त्यस्तो श्रीमानको कस्तो खालको मान्छे रहेछ, एकचोटि राम्रैसँग देखाइदिनु।
यहाँ अस्ति नेपाल आएर के अरे 1.5 लाखको चाहिँ नि उसले उयो हानेर गएको रे भन्ने सुनेको थियो, टाटु हानेर गएछ होइन।
के हानेर
आफ्नो छोरालाई 1 रुपियाँ, हजुर टाटु हानेर गएछ।
ट्याटो हानेर गएको?
यी अस्ति नेपाल आउँदाको फोटो यो।
छोरा र बुढीलाई चाहिँ अल्पत्र पार्ने अनि ट्याटो हानेर गएर 1.5 लाखको मान्छे त हिरो रहेछ त।
हजुर हजुर
एउटा क्वेसन के बहिनीलाई मैले एउटा क्वेसन, तपाईँले के अरे नाङ्गो फोटोहरू पनि छ भन्नुहुन्छ, मागी विवाह गरेको पनि भन्नुहुन्छ, त्यो सबै मागी विवाह गरेको भन्नुहुन्छ, तर स्थानीय तहमा गएर तपाईँले विवाह दर्ता चाहिँ गर्नु भएन।
हजुर विवाह दर्ता छ, हजुर छ। विवाह दर्ता,
अनि विवाह दर्ता हुँदा हुँदै त अदालतभित्र रहेछ, तपाईँलाई कसरी के अरे
विवाह दर्ता के अरे
अनि दुईटा बिहे दर्ता हुन्छ?
त्यही त, अर्कोसँग पनि बिछोड भएको छैन कहीँ होइन, सम्बन्ध डिभोर्स भएको छैन पूर्व बुढीसँग पनि।
होइन, अर्को सम्बन्ध विच्छेदको छ अरे।
अर्कोसँग सम्बन्ध विच्छेद गरेको छ।
सम्बन्ध विच्छेद गरिसकेपछि चाहिँ उहाँलासँग बिहा गरेको अरे, अनि फेरि सम्बन्ध विच्छेद गरेर उहीसँग बसेको अरे श्रीमान चाहिँ।
यो छोराको जन्मदर्ता हो।
भनेपछि कानुनी रूपमा त तपाईँ नै श्रीमती हुनुहुन्छ।
हजुर, यो चाहिँ उसको पहिलाको श्रीमतीसँगको विवाह दर्ता रहेछ।
कानुनी रूपमा त उहाँ नै अगाडि हुनुहुन्छ।
सुन्नु न, तपाईँलाई अहिले गाह्रो पनि भइरहेको छ होइन, थाकिरहनु भएको छ, मैले नबुझेको कुरा चाहिँ होइन, पैसाकै लागि त्यो व्यक्ति तपाईँको पछि लागिरहेको छ, तपाईँले आरोप लगाइरहनु भएको छ पैसाकै कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा वकिल किन्यो भनेर भनिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ।
हजुर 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 त्यही। हजुर हजुर,
पैसा नभएको मान्छेले वकिल किन्न सक्छ त्यो खालको?
ऊ अहिले विदेशमा छ नि त नि, ऊ विदेश गएको त 2.5 वर्ष भइसक्यो। ऊ विदेशमा छ नि त, उसले महिनाको 1.5 लाख खान्छ भनिरहेको छ, क्रोएसियामा छ ऊ।
कुन देशमा छ अरे ऊ?
अनि क्रोएसियामा अहिले त उसँग त पैसा छ। अब म त मसँग अहिले त मसँग छैन नि, मेरो त जग्गा मात्रै छ, त्यो जग्गाको माटो लिएर मैले खानु त भएन। म त बच्चा पाल्दा पाल्दा मेरो त सबै सबै पैसा सकिसक्यो भनेपछि अनि उसँग त अहिले उसँग त कमाइ छ, पैसा छ, उसले त अहिले जे पनि गर्नु पाइन्छ क्या, पाउने भयो नि त।
भनेपछि तपाईँले काहीँ न्याय नपाइसकेपछि फेरि पनि तपाईँले न्याय पाउनुहुन्न कि भनेर मिडियामा आउनुभएको हो?
हजुर, मैले न्याय पाउँछ कि भनेरै म यो ठाउँमा आइपुगेको हो क्या। मेरो बच्चा र मैले चाहिँ न्याय पाओस् क्या, होइन? अब उसँग त अहिले त उसँग त महिनाको 1.5 लाख खान्छ, पैसा छ, 2 लाखको आइफोन बोकेर हिँड्छ, 1.5 लाखको ट्याटु हानेको छ उसँग त अहिले त पैसा भयो नि त, उसले त जे गर्नु पनि पायो क्या अहिले त। अब मसँग त छैन। मैले अब म भनेको अब मैले छोरा छोडेर जाउँ, उसको फ्यामिलीले हेर्दैन। अब छोरा छोडेर म कमाउनु गयो भने मेरो छोरा कसले हेर्ने? यत्रो 2 वर्षको छोरा कसैले हेर्छ? हेर्दैन नि। मैले गर्ने चाहिँ के त भन्नु न तपाईँहरूले। मैले न्याय पाउन हजुर,
तपाईँ नआत्तिनु होला होइन, तपाईँको किनभने सबै प्रमाण तपाईँसँग रहेछ, तपाईँको एउटा बिहा दर्ता पनि तपाईँसँग भइसकेपछि अब यो त तपाईँको मुद्दा चलिरहेको छ नि त होइन, भोलिको दिनमा तपाईँको पहिचान हुन बाँकी छ नि त।
मेरो बाउ माइतीको इज्जत हुन्छ हो कि होइन भन्नु? एउटा छोरी चेलीबेटी बिहा गरेर गएको छोरी चेलीबेटी के अरे बच्चा च्यापेर माइती घरमा बस्दाखेरि मलाई कस्तो फिल हुन्छ होला? तपाईँहरू आफै फिल गर्नु त, मेरो ठाउँमा बसेर फिल गर्नु न। भोलि तपाईँको छोरी चेलीबेटी पनि पेर बोक्ला रे आएर, पेर बोकाइदिएर कोही केटाले आएर घरमा बसेर बच्चा पालिरहेको छ, त्यो केटाले हेरेको छैन भने समाजले कस्तो डिस्ट्रिक्टले हेर्छ भन्नु न। मैले त्यस्तो कुराहरू भोगेर बसिरहेको छ कि अहिले म माइतमा बसिरहेको छु, उसको घरको फ्यामिली कसैले हेरेको छैन, भए पनि मैले बच्चा च्यापेर बसिराख्ने ठाउँमा पनि मलाई यति धेरै टर्चर, यति धेरै मेरो चरित्र हत्या गरिरहेको छ कि त्यसले। भनेपछि तपाईँहरू बुझ्नु क्या, मलाई अरू हस्पिटल जजाउनु नदिनु, मेरो चरित्र हत्या गरिराख्नु, मलाई मानसिक टर्चर दिइराख्नु, यो कारण के थियो त उसले भन्नु न। उसको बुढीसँग डिभोर्स गरेर आएर मसँग बिहा गरेर फेरि अहिले त्यही बुढीसँग बस्नु, त्यही बुढी गाउँमा पठाउनु, त्यो बाउको क्रिया बस्नु, त्यही बुढी पठाउनु, यो सबै कुरा बुझ्नु न तपाईँहरूले। खास के हो त उनीहरूले गर्नु खोजेको चाहिँ के हो त नि?
अब के भन्नुहुन्छ त यति त्यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमानलाई के भन्नुहुन्छ त अन्तिममा?
अन्त्यमा भनिदिनुहोस् के भन्नु।
म त यही भन्छु, मेरो छोरालाई पाउने अधिकार चाहियो। जति वर्ष मैले मेरो छोरालाई मैले दुःख सुख गरेर ऋण सिन गरेर बसिरहेको छु, त्यो ऋणहरू आएर तिर्दिनु पर्यो र मेरो छोराले पाउने अधिकार सबै दिलाउनु पर्यो। त्यही हो क्या। भोलि उसँग त पैसा छ नि त, उसले भोलि फेरि के अरे मेरो छोरालाई त केही नपाउने गरिदेला नि त नि, उसले त गर्दैन। मैले त्यत्रो प्रुफ दिँदाखेरि त मेरो ऊ पक्ष के अरे मेरो चरित्र हत्या गरेको गाली बेइज्जतीको मुद्दा ऊ पछि फैसला गर्यो भनेपछि मेरो छोराले पाउने के त? ल 1-2 वर्ष 1.5 वर्ष भइसक्यो मैले मुद्दा लडेको, अहिलेसम्म त्यो मुद्दा फैसला भएको छैन भनेपछि मैले यता बच्चा पालाउँ कि उता वकिललाई पैसा दिउँ कि, त्यत्तिकै त वकिलले त के अरे कानुन त लडेर दिँदैन, हो कि होइन भन्नु न? कानुन लडिदिन्छ। अनि 1.5-1.5 वर्ष हुँदाखेरि पनि कानुनले किन खोज्नु भएन त? किन खोज्नु भएन? यसको प्रविधि कहाँ कहाँ छ, के के छ, त्यो सबै कानुनले खोज्नु पर्यो क्या। उसको प्रविधि कसको नाममा गरेको छ, हो कि होइन भन्नु न? कसको नाममा गरेको छ उसको प्रपर्टी? उसको नाममा ऊ विदेश गएर 2.5 वर्ष हुन्छ, 2.5 वर्षसम्म 1.5 लाख कमाउने मान्छेले केही नभए पनि उसको 20-25 लाख त चाहिन्छ त्यसको प्रपर्टीमा। तर सबै प्रपर्टी खाली छ क्या, जिरो छ, जिरो। 4-5वटा ब्याङ्कमा खाता खोलेको छ, सबै उसको नाममा जिरो छ। कसरी भयो त यो? कानुनले खोज्नु परेन भन्नु न? कानुनले त खोज्नु परेन त। खोजेर मेरो छोरालाई न्याय दिलाउनै पर्यो कि कानुनले। म किन आज यो ठाउँमा आएर धर धर रुएर मेरो 2 वर्षको नाबालक बच्चा छोडेर, दुधे बालक छोडेर म यो ठाउँमा किन आयो त? न्याय माग्नु होइन त? हो कि होइन भन्नु न? एउटा यत्रो छोरा बोकेर माइतमा बसेको छ, त्यही।